शिवरात्रि भगवान शिवको विशेष उत्सवका रूपमा महाशिवरात्रिलाई मनाइने गरिन्छ। आज बिहानैदेखि पशुपति क्षेत्रमा भक्तजनहरूको घुइँचो लागेको छ। बिहान 4 बजेदेखि पशुपतिका चारवटै ढोका खुल्ला गरिएका छन्। यसै गरी भक्तजनहरूको घुइँचो छ। महाशिवरात्रिको दिन शिवलाई चढाउने बेलपत्र, धतुरो लगायतका वस्तुहरू लिएर दर्शनार्थीहरू लाइन बसिरहेका छन्। यसै गरी पशुपति क्षेत्रमा अहिले निकै भिडभाड देखिएको छ।
हाम्रो अहिले व्यवस्थित तरिकाले दर्शनार्थीहरूले दर्शन गरिरहेको अवस्था हो। कसैलाई त्यस्तो समस्याहरू परिरहेको जस्तो देखिँदैन र सबैलाई चारै ढोकाबाट चारैतिरबाट लाइनको व्यवस्था छ र लाइन पनि एकदमै द्रुत गतिमा सरेर सबैलाई सहज रूपमा दर्शन गर्ने वातावरण मिलाइरहेका छौँ।
महाशिवरात्रि पर्व भनेको अज्ञानतामाथि ज्ञानको विजय, असत्यमाथि सत्यको विजय र अहङ्कारमाथि विनम्रताको विजय भएको रात्रिको रूपमा महाशिवरात्रिलाई लिने गरिन्छ। महाशिवरात्रि पर्व सनातन धर्मावलम्बीहरूको अत्यन्तै महत्त्वपूर्ण र ठुलो महान पर्व हो, जसमा शास्त्र अनुसार आजको दिन भगवान पशुपतिनाथ र नेपालका जति पनि देवालयहरू छन्, शिव महादेवका मन्दिरहरू छन्, त्यसमा शक्तिपीठहरू छन्, ती शक्तिपीठ र मन्दिरहरूमा भगवान शिव भोले प्रत्यक्ष रूपमा कुनै मानव मार्फत प्रत्यक्ष रूपमा यहीँ विराजमान हुनुहुन्छ भन्ने शास्त्रको भनाइ छ।
पशुपति क्षेत्रमा भगवान शिवको नाम जपेर बम बम बोले भन्दै भक्तजनहरूले चाहिँ एकदम उत्साहका साथ शिवरात्रि पर्व मनाइरहेको पनि हामीले देखिरहेका छौँ।
निर्जल व्रत हो आज मेरो
के को लागि बस्दै हुनुहुन्छ व्रत?
शिवजीको लागि।
भगवान्सँग अब आफ्नो पर्सनल कुरा हो म्याम, अब त्यही आफ्नो तरक्की होस्, राम्रो गरोस्, भविष्यमा राम्रो हौँ भनेर।
चार रात्रि मध्ये एउटा प्रमुख रात्रि शिवरात्रिलाई लिने गरिन्छ। शिवरात्रिका लागि नेपालको पशुपतिनाथ लगायत देशभरका विभिन्न शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागिरहेको छ। देशभरका शिवालयहरूमा बिहानैदेखि शिव भक्तहरूले पूजा अर्चना गर्दै शिवको भक्तिगान गाएर शिवरात्रि पर्व मनाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।